मिति 2069 11 20। श्रीमान प्रमुख ज्यू, स्थानीय सरकार, धरान उपमहानगरपालिका कार्यालय सुनसरी, प्रदेश 1। विषय प्रतिवेदन बुझाएको बारे। महोदय, उपरोक्त सम्बन्धमा ब्रिटिस गोर्खा भूपु सैनिक तथा हर्क साम्पाङ खानेपानी अनुगमन 22 गते शनिबारको दिन कोका खोला खानेपानी आयोजनामा पुगी गरिएको स्थलगत भौगोलिक, सामाजिक, प्राकृतिक अनुगमनबाट प्राप्त जानकारीलाई समावेश गरी यो प्रतिवेदन हजुर समक्ष पेश गरेका छौँ। संयोजक क्याप्टन भक्तबहादुर राई, खानेपानी अनुगमन समिति, धरान। अब त्यसका मुद्दाहरू के के छन् भन्दाखेरि अध्ययनको मिति 2069 फागुन 27 गते शनिबार, तदनुसार 2023 साल मार्च 11 गते एडी। अध्ययनको स्थान धरान 20, कोका खोला खानेपानी आयोजना स्थल। अध्ययन अनुगमन टोली संयोजक क्याप्टन भक्तबहादुर राई, उपाध्यक्ष हर्कराज राई, सचिव हस्तराज लिम्बू, सदस्य पदम बहादुर लिम्बू। कोका खोला खानेपानी आयोजनामा भइरहेको कामको स्थलगत अध्ययन अनुसार निम्न कुराहरू देखिएको छ। जुन हामीले देख्यौँ त्यो कुरा हामीले बयान गरेको छौँ है। नम्बर 1 मा मुहान क्षेत्रमा खाना योग्य पानी प्रशस्त मात्रामा देखियो, एकदम ठुलो मजाको पानी छ, सफा छ, धेरै पर्याप्त छ। 2 नम्बरमा पाइप विस्तारको क्रममा ती भूपरिवेश प्राकृतिक रूपमै चट्टानले बनेको कारण पहिरो जोखिम कम देखियो। पुरा ढुङ्गा काटिएर बनेको हुँदा त्यहाँ पहिरो जाने पनि रिस्क कम्ती देखियो। नम्बर 3 मा मुहान अर्थात् सुरुवाती ठाउँमा पाइपको साइज केही ठुलो 8 इन्चदेखि 10 इन्च भएको भए पानी उपलब्धि बढ्ने थियो। त्यहाँ चाहिँ के गरेछ भने 6 इन्चको मात्रै पाइप छ माथि, अलिक तलतिर त घट्ने पनि गरेछ लाग्यो मलाई, डम्की डम गरिरहेको छ, काम भइरहेको छ। र त्यसमा त्यो जुन मुहान छ चैत महिनाको बेलामा पनि त्यत्रो ठुलो पानी छ, अब त्यो त छरियो नि, वैशाख त हो अलिकति सुकाउने भनेपछि त्यहाँनिर ठुलै पाइपलाई पनि पानी मजाले भरिने थियो। र त्यो चाहिँ यहाँ आइपुग्दाखेरि हामीलाई उपलब्धि अलिक बढ्थ्यो कि भन्ने एउटा हाम्रो
ले बताउँछ होला धेरै कुरा मैले सुन्दाखेरि। अब टेक्निकल कुरा हो, उहाँहरूलाई इन्जिनियरको, सिग्नलको, जिटिआरको हाम्रो साथीहरूलाई चाहिँ धेरै थाहा हुन्छ। हामीलाई इन्फेन्ट्रीको चाहिँ हामीलाई चाहिँ कसरी राइफल राम्रो हान्ने, कता कुन राइट फ्ल्याङ्क कि फ्रन्ट हो कि लेफ्ट फ्ल्याङ्क जाने भन्ने कुराहरूमा चाहिँ हामी सिपालु हुन्छौँ। टेक्निकल कुराहरू चाहिँ उहाँहरूलाई थाहा छ। र यसमा त्यो पाइपमा चाहिँ प्लास्टिकको पाइप हो, पोलिथिन पाइप, त्यस कारणले आगो लाग्न सक्छ, पहिरो जान सक्छ। पछिको रिस्कहरू, यो रिस्क चाहिँ पछि भविष्यमा हुने कुरा अहिले देखेर त्यसको प्रिभेन्सन के हुन्छ भन्ने सिफारिस अहिले गरिराख्यो भने, सोचिराख्यो भने र त्यसको प्रिभेन्सन जस्तै अब आगोको लागि फायर ब्रेकहरू चाहिन्छ होला, त्यो अहिले सोच्यो भने राम्रो होला भन्ने म मेरो मनमा लागेको कुरा मैले भनिहालेँ। अब यतापट्टि पैसा सङ्कलनको सहयोगको विषयमा संयोजकजीले धेरै कुरा गर्नुभयो, त्यो जानकारी भइसक्यो। र उहाँ विशेष गरी उहाँको कोअर्डिनेसनमा संयोजकत्वमा चाहिँ साथीहरू उहाँसँग एउटै मन भएको साथीहरूले सुरु गर्नुभएको हो। यो चाहिँ हामीले त सोचेको थियौँ, हामी साहब प्रेसिडेन्ट साहब हामीले बसिरहेको थियौँ, अब सबै इन्डिभिजुअल दिने रहेछ, ठिकै छ भनेर हामी हेर्दै थियौँ। र उहाँहरूले चाहिँ सामूहिक भुपु ब्रिटिस गोर्खाले हाम्रो ठाउँमा पानीको व्यवस्था हुँदैछ, प्रयास हुँदैछ भने किन नगर्ने भनेर उहाँहरूले सुरु गर्नुभएको हो। र पछि उहाँहरूले मात्रै गर्दाखेरि चाहिँ छुट्टै को कहाँबाट को आयो त्यसको अलिक लेजिटिमेसी, उहाँहरूको चाहिँ संस्था को हो त, को कोसँग आबद्ध भएको भन्ने कुरामा चाहिँ अलिकति अप्ठ्यारो सुनिन्छ भनेर चाहिँ हामीलाई उहाँहरूले निम्तो गर्नुभयो। र हामी सबै रेजिमेन्टल एसोसिएसन अथवा भुपुहरू सबै एउटै छाताको अन्डरमा यो चाहिँ कलेक्सन गऱ्यो भने राम्रो सुन्छ र प्रभावकारी पनि हुन्छ भनेर उहाँहरूले चाहिँ बोलाउनु भएर हामी आएर सहयोग हामीले पनि गर्दैछौँ नैतिक रूपमा र केही केही आइडियाको कुराहरू उहाँहरूलाई दिएर। सो उहाँहरूलाई क्रेडिट जान्छ यसको विषयमा चाहिँ। र जसले साथ दिनुभएको छ तपाईँहरूको लागि पनि क्रेडिट जान्छ, धन्यवाद त्यसको लागि। शिलालेखको लागि नगरपालिकाले उनीहरूले भोलिन्टियरले लेखिदिन्छ भने ठिकै छ, धन्यवाद भनौँला, नत्र यो पैसाबाट चाहिँ खर्च नगरौँ भन्ने चाहिँ मैले चाहिँ सल्लाह दिइरहेको छु। यो उठाए उठाए फेरि आफ्नै लागि खर्च गर्नु होइन, उसलाई चाहिँ कम्ती उब्रेको मात्रै दियो भने त्यो त ठिक भएन जस्तो लाग्छ मलाई। र प्रशंसा पत्र पाइहालिन्छ, यो घरमा बस्ने हो झुन्डेर, अनि यो त अब प्रशंसा पत्र त अब त्यो फाटेर जाने होइन, धेरै धेरै वर्षसम्म रहन्छ। त्यसैमा हामी खुसी भयो भने ठिक होला है।
कुर्सीमा आसीन साहबहरू, गुरुजीहरू, साथ नम्बरी भाइहरू, एउटा हाम्रो सचिवज्यूलाई रिक्वेस्ट गरिहेरौँ, एउटा सञ्चालक सचिवज्यूलाई हाम्रो यो सानो यो ग्यादरिङमा हामीले वक्ता कम्ती राख्नु पऱ्यो, लामो गरेर फाइदा छैन। कम्ती वक्ता राख्ने, दुई तिनजना बोल्ने, समय सेफ, अनि हामीले चाहिँ धेरै लामो भएसम्म पट्याङ लाग्दै जान्छ, अनि लास्टमा अध्यक्ष बोल्दाखेरि मान्छे नै हुँदैन, कोही पिसा मिल्दैन, कोही कहाँ जाने कहाँ हिँड्नु सक्छ, गर्दा पट्याङ लाग्दा लामो गरेर नराख्नु। र म कोषाध्यक्ष भाइ सरले म तपाईँलाई प्रतिवेदन दिएको छु। वास्तवमा आजको एजेन्डा आर्थिक प्रतिवेदन थियो, यसैमा छिर्नुपर्ने थियो हामी सबै, गर्दाखेरि दुईवटा तिनजना भइहाल्थ्यो आज। र तपाईँहरूलाई अब मुख्य कुरो यो आर्थिक प्रतिवेदनको चाहिँ तपाईँहरूलाई सुनाउनु पर्ने हुन्छ मैले। र त्यहाँ तपाईँहरूले पाउनुभएको त्यो कागज चाहिँ हिजो बेलुकासम्म हो। हिजो बेलुका तपाईँले पाउनु के हुन्छ, राति मैले हेरेको त लेटेस्ट अपडेट भएको चाहिँ म हातले पनि लेखेको छु, त्यहाँ हातले लेखेको छु। त्यो चाहिँ लेटेस्ट हिजो बेलुकासम्मको हो, रातिको 10 बजीसम्मको थियो। र अहिलेको चाहिँ हिसाब जोडिएको छैन, अहिले भर्खर आएको छ पैसा, त्यो चाहिँ जोडिएको छैन, 17,000 प्लस आएको छ। गर्दाखेरि अहिले त्यो जोडिएको छैन। र तपाईँहरूलाई जानकारी गरौँ, अहिले हाम्रो अहिलेसम्मको आजको यहाँ आज पैसा आएकोसँग हिसाब गर्दाखेरि जम्मा अहिले जम्मा 22 लाख आजसम्म, अहिले भर्खर यहाँ साहबहरूले गुरुजीहरूले दिएको हिसाब गर्दाखेरि 22,99,352 उठेको छ अहिले भर्खर आएको पैसासँग। त्यो त्यहाँ तपाईँले पाउनु भएको हिजो बेलुका 10 बजीसम्म हो। त्यसको चाहिँ हिजोसम्मको चाहिँ 18,87,000 थियो हिजो बेलुकासम्म 10 बजीसम्म। तर अहिले पैसा उठेकोले 22,99,352 भयो।
कति भयो हैन, अहिलेसम्म जम्मा भएको पैसा रकम कति सङ्कलन गरियो, कतिजना सहयोगदाताहरूलाई चाहिँ एउटा पहिला जानकारी दाताहरूको बिचमा यो कुरोहरू हामी एकअर्कामा जानकारी गराउने गरेको बादमा त्यसलाई चाहिँ बल्ल हाम्रो मेयर साहब 3 गते, चैत 3 गते चाहिँ उहाँ यहीँ ठाउँमा आउनुहुन्छ, हामीले बोलाइसकेका छौँ उहाँलाई। त्यतिखेर उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रमको लागि आज पनि एउटा सरसल्लाह हामी यहाँ भेला भएका छौँ र तपाईँहरूलाई यही जानकारी होस् भने।
हाम्रो अनुगमन समितिका उप अध्यक्ष साहबहरू, हाम्रो बहिनी र हाम्रा सम्पूर्ण भुपु मेम्बर साहबहरू, हाम्रो सेक्रेटरी साहबले भनेअनुसार हामीले दुई चरण अस्ति निकै जमर्को गरेर एउटा कमिटी गठन गर्न सफल भयौँ र त्यो समिति गठन भइसकेपछि हामीले मेयर साहबसँग फाइनली के कसरी हामी अघि बढ्ने, उहाँको आदेश के हुन्छ, हामीलाई के के कुरोको जरुरी पर्छ उहाँबाट सहयोग, त्यो कुरो छलफल गर्नको लागि गत 26 गते फागुनमा गएर उहाँकै कार्यकक्षमा गएर हामी छलफल गऱ्यौँ र उहाँले हाम्रो सम्पूर्ण अनुरोधहरू, हाम्रो मागहरू एकदमै सकारात्मक तरिकाले लिइदिनु भयो र उहाँले हामीलाई एउटा कोठा पनि दिन्छु भन्नुभएको छ उहाँले अफिसको लागि। अनि हामीलाई परिचय पत्रहरू सबै चिज हामी जुन जुन मागेको थियौँ त्यो कुरो उहाँले गरिदिन्छु भन्नुभयो। र अब अहिले यो प्रतिवेदन पढ्नुभन्दा अगाडि अहिले जुन हाम्रो आर्थिक सङ्कलनका संयोजक साहबले कुरा गर्नुभयो कि यो।
र हाम्रा रानका सेक्रेटरी साहब, अनुगमन समितिका संयोजक हाम्रो साहब र ती सबै साहबहरू र गुरुजीहरू अनि बहिनी, पहिला मेरो बानी तपाईँलाई थाहा छैन होला, कतिले थाहा छ, म धेरै बोल्नु हुँदैन, मेरो स्वास्थ्यले गर्दा धेरै बोल्यो भने रिँगटा चल्छ टाउको, तपाईँले ढङ्गै लड्यो भने यो उमेरमा प्यारालाइज भयो भने आपत हुन्छ, त्यसो म धेरै बोल्दिनँ। म ऊहरू जस्तो फौजी कायदा राइट ह्यान्ड लेफ्ट ह्यान्डमा चाहिँ त्यसको म ऊ चाहिँ म गर्दिनँ। पहिला मैले उहाँ हाम्रो संयोजकज्यूको कुराहरू छोटो सुने, पहिला पनि मलाई सुनाउनु भएको छ, यो एउटा सकारात्मक छ। दोस्रो कुरो हाम्रो सचिवज्यूले पनि भन्नुभयो, अनि हाम्रो अनुगमन समितिको अध्यक्षज्यूले पनि यो अनुगमनको विषयमा भन्नुभयो। यो अनुगमन चाहिँ के को हो भनेदेखि हाम्रो मेयर साहबले नै हाम्रो भूतपूर्व सैनिकबाट माग गर्नुभएको, त्यस कारणले हाम्रो सेक्रेटरी साहब हामी मिलेर हामीले उ गरेर साहबलाई नै हामीले नाम दिएको र त्यहाँदेखि यही टोलीबाट बाई युनिट हामी यो बनाउनु भन्दा पनि जुन चाहिँ इन्ट्रेस्ट मान्छे यो तपाईँहरू जुन चाहिँ यो टोलीबाट नै खटियो भने राम्रो हुन्छ भन्ने विचारले बाई युनिट हामी गऱ्यौँ न। कोहीमा टेन्डरको दुईजना, सेभेन्जरको तिनजना, यस्तो यस्तो कता कता पर्छ इन्जिनियरको। र खास गरिकन हाम्रो इरादा पनि इन्जिनियरको ज्ञान भएको मान्छे र सिग्नलमा जस्तो अलिकति इलेक्ट्रिसियनको ज्ञान भएको मान्छे भए राम्रो होला भन्ने विचारले हामीले गरेको थियौँ। र अहिले साहब आउनुभयो तपाईँले गर्नुभएको छ, मलाई एकदम खुसी लाग्यो साहबको प्रतिवेदनहरू सुने। अहिले अब यो उसको लागि हाम्रो सेक्रेटरी साहबले पनि पुरा भनिसक्नुभयो, यसले किन दोहोऱ्याइराख्ने र पनि कति कुराहरू म दोहोऱ्याइ पनि दिन्छु। पहिलो कुरो जुन चाहिँ अहिले आर्थिक सञ्चालन गर्नुभएको छ, यो हामीले यहाँ खटिन सक्दैनौँ।
हामी भुपु यति छौँ, यस्तो छौँ, हाम्रो सैनिक भवन भनेर सबैलाई थाहा छ। यो एक दिन पनि खाली रहँदैन। बेस्ट यो हाम्रो मिटिङ कहिले हुनुपर्ने थियो, व्यस्तको व्यस्तै हुन्छ। त्यो आय व्यय भनेको हामीलाई जे होस् चाहिँदैन, के हुँदैछ कहिले सुनेको पनि छैन, कहिले पनि सुनेको मिटिङ पनि भएको छैन। अनि कति गयो पैसा, कति आएको छ, केमा खर्च भयो त्यो पनि थाहा छैन। ठिकै छ, ठाउँमै छ। तर मेनली हामी एक्सको लागि चाहिँ एउटा इन्टरटेनमेन्टको लागि ब्लेड हामीले तल क्याम्पदेखि ल्याएको यो यहाँ छ। यसले कहिले मेन्टेनेन्स कति आउँथ्यो होला, कतिजना यति मध्येमा मान्छे आउँथ्यो, खेल्थ्यो, यहाँ इन्जोय गर्थ्यो, मान्छे भेटघाट हुन्थ्यो मेनली चाहिँ एक्सहरू। ल फल्ना आज यस्तो गऱ्यो, यता यस्तो गऱ्यो भनेर चाहिँ कुरा निस्किन्छ भेटघाटमा। त्यो पनि अहिले टुट्यो, किनभने यो बनाएकै छैन, रिपेयरै छैन। अनि मेनली चाहिँ अब साहबहरू हुनुहुन्छ, साहबहरूलाई यो चाहिँ कुरा राख्नु पऱ्यो, किनभने यो भनेको हाम्रो एक्सको लागि हो।
अस्ति हाम्रो कति दिन बिमारी भन्नुभयो, एक खेल्दाखेरि एक दिन खेलेको 5 दिन बिमारी।
धुलै सुरी हुन्छ। अनि त्यहाँदेखि मैले यसो विचार गरेको, यो भनेको हाम्रो चिनारी हो, यो चाहिँ हामीले मेन्टेनेन्स गर्नुपर्छ। हामीले को छ हाम्रो अध्यक्ष, उहाँले के गर्नुपर्ने, को छ सचिव, के गर्नुपर्ने, यो कुरा हामीले पनि सुन्नुमा आउनु पऱ्यो, सुन्नुमा आउनु पऱ्यो। पैसा आय व्यय के हुँदैछ, कहिले यो फ्री छैन। हामीले यो मिटिङ आसिराख्ने हो, त्यसले गर्दा टाइमै नभएर हामी आज गरेको। अब पर्सिको प्रोग्राम आजको मिटिङ हाम्रो खासमा यतिको लागि मेरो भने चाहिँ यति नै हो, अरू कुरो सबै ठिक छ।
त्यो नि गुड पोइन्ट हो त्यो। अब कतिलाई त थाहा पनि। राजकुमार, तपाईँले त्यो के बिग्रेको छ, मेन्टेनेन्स कसले गर्छ, कहाँ गर्छ र कति लाग्छ, त्यो त्यसको इन्फर्मेसन प्रोभाइड गर्नुहोस् न।
हजुर सर, म गर्न सक्छु यो, हुन्छ सर, नो प्रब्लम।
गुड गुड, त्यो पछाडि कुरा गरौँला।
अध्यक्ष र महासचिव हुनुहुन्छ। काठमाडौँको जुन वेलफेयर छ त्यसमा पहिले चाहिँ हामी काठमाडौँबाट बाहिरको मान्छे जाँदाखेरि, बिरामी जाँदाखेरि त्यहाँ बस्ने सुविधा थियो। अहिले त्यो पनि बन्द छ। यो पनि साहबहरूले कुरा गर्नुपर्छ कि फेरि खुल्ला गर्नुपर्ने हो कि। काठमाडौँ उपचार गर्नु जाँदाखेरि होटेलमा बस्नुभन्दा त्यहाँ धेरै व्यवस्थित थियो पहिले चाहिँ, तर अहिले चाहिँ त्यो बन्द छ।
काठमाडौँ वेलफेयरमा।
अस्ति हाम्रो एसोसिएसनमा त राखेको कुरो, तर तपाईँहरूकोमा आएको छैन।
त्यो आधारले गर्दा शिलालेख लेख्दै नै हो भने आफै फेरि त्यो शिलालेख चाहिँ हाम्रै संस्थाबाट चन्दा उठाएर त्यो लेख्नुपर्छ। मेरो जिज्ञासामा चाहिँ।
प्रेसिडेन्ट हाम्रो ऱ्याम सचिव सरजी अनि साहबहरू अनि हाम्रो अध्यक्ष संयोजक हाम्रो बडा भनौँ
अनि सुनेनौ निकै तपाईँले
नरेश, हाम्रो इब्राहिम सरजी र सम्पूर्ण हाम्रो साहबहरू र बहिनी भान्जीहरू नमस्ते। मैले भन्नु खोजेको कार्यक्रम चलाउँदाखेरि माइक बिना त कार्यक्रम चलाउनु चलाए जस्तो पनि हुँदैन, माइक चाहिँ हुनैपर्छ। सधैँ नै हाम्रो त्यो शिलालेख लेख्ने, शिलालेख नै भयो, अघि पनि कुरा भयो, कोही अब पहिलेदेखि नलेखौँ भन्दाखेरि प्रशंसा पत्र भए हुन्छ भन्नु खोजेको। हुन त शिलालेख लेखेर पनि त्यो जङ्गलमा हुन्छ, त्यो जङ्गलमा को हेर्नु जाने, नाम त छ नि, सायद त्यो भत्किँदै पनि जान्छ पछि भविष्यमा, को हेर्नु जाने त्यहाँ होइन।
कसले मेन्टेनेन्स गर्ने?
प्रशंसा पत्र त हामीले बनायौँ त घरमा हुन्छ, नाति पनातिले पनि हेर्नु पायो, त्यो राम्रो भनेर उहाँ हामीले बनाएको खास खासमा पनि। र त्यो प्रशंसा पत्र त हामीले प्रशंसा पत्र होइन, त्यो शिलालेख लेख्दाखेरि त त्यो हाम्रो पैसा पनि गइहाल्छ, त्यो हर्क साम्पाङले किन शिलालेख लेखाइदिनु पर्यो किन भन्नु हामीले, त्यो त मलाई त प्यार छ जस्तो लाग्छ, आफै उल्टो खर्च गरिरहेको छौँ हामी जस्तो देखियो। र त्यो आजै छलफल गरौँ, हाम्रो यहाँ संयोजक सर हुनुहुन्छ, लेख्दा हुने भन्दाखेरि म त नलेख्नु नै ठिक होला जस्तो लाग्छ है। त्यो पैसा त बचाउँ अनि दिउँ, त्यति नै हजुर।
हामी सबै रेजिमेन्ट एसोसिएसनको चेयरम्यान अनि रामको हामी बसेर के के कमजोरी छ त्यो चाहिँ हामीले काठमाडौँमा वेलफेयर मिटिङमा पठाउँछौँ है। त्यो चाहिँ अब फेरि हामी पठाउनेवाला छौँ। हामीले पहिला त्यो मागिराखेको छौँ, यहाँ पनि मागेको त्यो पनि भएको छैन। अर्को हामी के तपाईँहरूले जानकारी कतिले थाहा छ कतिले थाहा छैन, यो हाम्रो पहिला फेज 2 रिक्रुट सेलेक्सन नि धरानमा हुन्थ्यो नि, कोभिड-19 नियम गरेर अहिले पोखरा लगेको छ। त्यो पनि हामी चिठी पठायौँ, तर अहिले कता कता के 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 भनेर स्टाफ पाउँदैन के के भनेर अहिले यो सालको उतै पोखरै गऱ्यो। त्यो पनि फेरि हामी रिमाइन्ड गराउँछौँ यता रेजिमेन्ट एसोसिएसनबाट है, सबै हामी रामबाट हामी कमान्डर डिजिएन र डिआरलाई चिठी पठाउँछौँ फेरि पनि। अब यो पालि त गइगयो, तर दिने नदिने उनीहरूको हातमा छ। अर्को कुरो यो सैनिक भवनको विषय कतिले तपाईँलाई थाहा छ कतिले थाहा छैन। यो सैनिक भवनको विषयमा चाहिँ अहिले के भयो भनेदेखि यो चाहिँ भूतपूर्व परिवार सङ्घ भनेपछि सबै समेटेको छ। हाम्रो ब्रिटिसको, भारतको, नेपालको, नेपाल प्रहरी सबै। किन त्यो समेटियो भनेदेखि पहिला यो राज संस्था हुँदाखेरि यो जग्गा पास गर्नु, यो संस्था पास गर्नु दिएन, विधान बनाउनु पर्थ्यो। जस्तो यो तलको 19 नम्बरमा चाहिँ एउटा अहिले लिम्बुवानको मन्दिर छ नि, त्यो पास गर्दाखेरि महारानीको जन्मदिनमा पूजा गर्ने भन्ने विधान लेखेर म गोर्खा मेजर थिएँ। त्यो सिकाउने चाहिँ डिआइजी डिबी लामा र अञ्चल जवाहरलाल र सिडिओ पुष्पप्रसाद लुइटेल हो, त्यो पास गरिदिन थियो। तर उनीहरूले यो शब्द हाल्नु नआउनु छ भनेर त्यो हाल्दाखेरि मात्रै त्यो पास गरिदियो क्या। त्यो तपाईँहरूलाई थाहा, कतिले थाहा छ कतिले थाहा छैन। यो पनि त्यस्तै भयो। हाम्रो कान्छा मेजर हाम्रो र इन्दाङ साहबहरू यति धेरै गरेर पास गरेन। भूतपूर्व परिवार सङ्घ भनेपछि मात्रै यो ऊ बनाइदियो। त्यस कारण अहिले यो चाहिँ सबैको अधिकार छ।